सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि सादर वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सद्धर्मप्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गलमयको मैत्री कामना, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मङ्गलसूत्र भाग 93, 93। दुःख पत्ता छ नि दुःख होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्नि भय, उदक भय आदि विभिन्न प्रकारका कारणले भयभेद भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। पुट्ठस्स लोक धम्मेहि चित्तं यस्स न कम्पति अशोकं वीरजं खेमं एतं मङ्गलं मुत्तमम्। मङ्गलसूत्र धर्मोपदेशको अन्तिम गाथा। अशोक, शोक रहित हुनु, शोक नहुनु उत्तम मङ्गल। हिजो पनि यसैको प्रसङ्गमा यसैको विषयलाई लिएर मैले विशेष गरेर बन्धुल मल्लिका आफ्नो स्वामी सहित छोराहरू 30 जनाको मृत्युमा पनि शोक नगरिकन आफूले गर्नुपर्ने जुन सङ्घलाई निमन्त्रणा गरेर पिण्डदान, फेरि मलाई शङ्का छ, पिण्ड भन्दाखेरि भन्तेजीले हिन्दू शब्द प्रयोग गर्नुभयो भन्छन्। फेरि वास्तवमा यो पिण्ड भनेको भिक्षुहरूको ग्रहण गर्ने भोजनलाई पिण्ड, भिक्षुहरूले हातमा समाउने आमबोललाई पिण्ड पात्र भन्छ। आजभन्दा 2600 पूर्व भगवान शास्ताले घर घरमा प्राणीहरूको हितको निम्ति, सुखको निम्ति, मङ्गलको निम्ति, दान पुण्य गराउनको निम्ति त्यसरी हातमा भिक्षा पात्र लिएर, पिण्ड पात्र लिएर प्रत्येक घरबाट श्रद्धाले दिएको पिण्ड श्रद्धाय दानं देति, आफ्नो कसैलाई करकाप होइन कि आफ्नो श्रद्धाले दिएको त्यो पिण्ड ग्रहण गरेर आउनुभयो। र यसरी सङ्घहरूलाई घरमा आह्वान गरेर त्यसरी भोजन आदि दान गर्नु, त्यो दान कार्यलाई उहाँले निशोकी भएर, कसरी निशोकी हुनुभयो त भन्दा उहाँले यो कुरालाई राम्ररी मनन गर्नुभएको थियो। सब यौवनं जरा परियोसनं, म जति नै यौवन 16 वर्षको 18 वर्षको यौवनले सम्पन्न छु, तन्नेरी छु, तरिनी छु भने तापनि कहाँ गएर the and हुन्छ त भन्दा जरा परियोसानं, एक दिन जरा जर्जरित वृद्ध वयोवृद्धमा गएर समाप्त हुन्छ। यो कुरालाई उहाँले केवल पढी पढाई सुनी सुनाई मात्रै होइन कि भाविता गरेर आफ्नो सम्यक दृष्टि सोतापत्ति मार्ग ज्ञानले साक्षात्कार गरिसकेकी थिइन्। त्यसकारणले आफ्नो स्वामी सहित 30 जनाको वियोगमा पनि उहाँ निशोकी भएर गर्नुपर्ने कर्तव्यलाई राम्ररी गरिन्। सब आरोगं व्याधि परियोसनं, म जति नै स्वस्थ छु, म जति नै निरोगी छु, ममा कुनै प्रकारको रोग छैन भने तापनि सद्धर्म प्रेमी उपासकोपासिकाहरू हो, त्यो निरोगी कहाँ गएर चाहिँ समाप्त हुन्छ त भन्दा व्याधि परियोसनं, व्याधिमा रोगमा गएर समाप्त हुन्छ। यो धर्मलाई पनि बन्धुल मल्लिकाले राम्ररी जानेकी बुझेकी स्वयं आफैले अनुभव गरेकी थिइन्। सब जीवितं मरणं परियोसानं, भगवान शास्त्रको हरेक सजीव निर्जीवहरूको एउटा म्याद हुन्छ, आयु हुन्छ, समय अवधि हुन्छ। ढिलो चाँडो सबै उत्पन्न भएका तिथि सजीव निर्जीवहरू एक दिन समाप्त हुन्छन्, बिग्रिन्छन्, भत्किन्छन्, हावामा पुग्छन्। त्यही भएर हामीलाई प्रत्यवेक्षण गर्दा सब्बे हि मे पिये हि मनापे हि नाना भाव विना भावति अभिन्नं पचवेक्षितब्बं। सब्बे हि मे पिये हि, मेरा जति पनि प्रिय जनहरू छन्, प्रिय चिज वस्तुहरू छन्, तीसँग नाना भाव विना भाव दुईटा, एउटा जीवितमै पनि तिनीहरूसँग टाढिनु पर्ने हुन्छ। जस्तै अहिले हाम्रा मित्र नातागोताहरू कामको सिलसिलामा, विद्याको सिलसिलामा, अर्थको सिलसिलामा देश विदेश गएका छन्, टाढिनु परिरहेको छ। यहीँ बस्दाखेरि पनि कोही आफ्नो आफ्नो जबमा जानु पर्यो, आफ्नो आफ्नो अफिसमा जानु पर्यो, कोही मिसहरू पढाउनु जानु पर्यो, डक्टरहरू हस्पिटलमा जानु पर्यो आदि, पसलेहरू पसल खोल्न जानु पर्यो। हरेक सबै सँगै बस्छु भनेर त पाइँदैन। त त्यो चाहिँ फेरि मिल्न सम्भव सम्भावना कहिलेकाहीँ चाहिँ फेरि छोडिनु पनि पर्ने हुन्छ। त्यही भएर सब जीवितं, जति पनि जीवित भइरहेका छन्, उत्पन्न भइरहेका छन्, ती चिजहरूको अन्त के हो त भन्दा मरणं परियोसनं, मृत्यु चाहिँ अन्त हो। यो कुरालाई बन्धुल मल्लिकाले राम्ररी भाविता गरिसकेकी थिइन्। त्यस मानेमा स्वामी सहित 30 जनाको एकै दिनमा हत्या गरियो, शिरछेदन गरेर मारियो। त्यो सन्देश, त्यो खबर, त्यो सूचना आफ्नो छातीमा राखेर 500 जना भिक्षु सङ्घहरूलाई हाइसुखे शोक नगरिकन दानादि पुण्य कार्य गरिरहेकी छिन्। दानादि पुण्य कार्य गरिरहेकी छिन्। र सद्धर्म प्रेमी उपासक उपासिकाहरू, बडा आश्चर्यचकित लाग्दो घटना छ। सब सम्पत्ति विपत्ति परियोसानं, सद्धर्म प्रेमी उपासको उपासिकाहरू हो। सब सम्पत्ति भन्ते हामीहरूलाई धन सम्पत्ति जन सम्पत्ति कुनै चिजको अभाव छैन, कुनै चिजको कमी छैन। त्रिरत्नको कृपाले, त्रिरत्नको अनुभावले सबै परिपूर्ण छ है। सम्पूर्ण कुरा के छ? परिपूर्ण छ। धन सम्पत्ति सबै छ, जन सम्पत्ति छोरा छोरी, बुहारी ज्वाइँ, नाता नातिना, इष्टमित्र, आफन्त, नाता गोता, ज्ञाति बन्धु, समाजमा जुन प्रकारको योगदान सबै छ। तर त्यो केमा गएर सिद्धिन्छ त, केमा गएर अन्त हुन्छ त? विपत्ति परियोसानं, सद्धर्म प्रेमी उपासको उपासिकाहरू, सम्पन्न भएको त्यो व्यक्ति पनि एक दिन कहाँ गएर चाहिँ अन्त हुन्छ त भन्दा विपत्ति सबै तहस नहस भएर। जस्तै उदाहरणको रूपमा दिनु पर्दाखेरि जमिनदारहरू भन्थे यो जमिन सबै हाम्रो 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 हाम्रो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। अहिले छ त भन्दा छैन, पहिला थियो बुबाको पालामा, हजुरबाको पालामा। अहिले हामी कहाँ छौँ त भन्दा घर भाडामा छौँ। यो हजुरहरूले समाजमा पनि देख्न पाउनुहुन्छ हैन? पहिला उहाँहरूको बुबाहरूको पालामा, उहाँहरूको हजुरबाको पालामा केही नभएका व्यक्तिहरू अहिले उनीहरूले 3 तल्ला, 4 तल्ला, 5 तल्ला घरहरू खडा गरेर गाडीमा कुद्ने पनि भइरहेका छन् भने त्यो आफू हुँदाखेरि सम्पूर्ण सम्पन्न थियो, तर आफू ठुलो भएर आउँदाखेरि के भयो भन्दाखेरि आफू अर्काको घरमा चाहिँ भाडामा बस्ने स्थितिमा आइपुग्यो। जीवन यस्तै हो सद्धर्म प्रेमीहरू है, तल माथि तल माथि, up and down, up down, up down. त यो कुरालाई बन्धुल मल्लिका भन्ने उपासिकाले राम्ररी भाविता गरिसकेकी हुँदाखेरि उनलाई न शोकं, उनलाई अलिकति पनि शोक सन्ताप भन्ने थिएन। अत्तानो लोको अनयत्सत्रो, कुनै त्राण छैन यो लोकमा। उपासक उपासिकाहरू, यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन, संरक्षण वा संरक्षक छैन, कुनै आधार भरोसा छैन है। कुनै आश्वासन, कुनै संरक्षक, कुनै आधार, कुनै आश्वासन छैन। कस मानेमा छैन त? 18-20 वर्षको युवक युवती कसलाई चाहिँ 60 70 80 वर्षको हुने रहर छ? कसैलाई पनि छैन। हामी त्यागीलाई त हुँदैन, केस फुलेको मन पर्दैन, दाँत खसेको मन पर्दैन, वृद्ध भएको मन पर्दैन।
त्यसलाई कसैले पनि रोक्दिन सक्दैनन्। मेरा माताले, मेरा पिताले, मेरा इष्ट मित्र आफन्त ज्ञाति बन्धु, मेरो त्यो धन सम्पत्ति रिद्धि शक्तिले पनि रोक्न सक्दैन। यस मानेमा अतानो लोको अनभिस्सरो, सद्धर्म प्रेमी उपासकोपासिकाहरू हो, यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन, कुनै संरक्षक छैन, कुनै आधार छैन। कुनै एउटा रोग लाग्यो, रोगको शिकार भइयो, हाम्रा हजारौं इष्टमित्र आफन्तहरू छन्, त्यो रोग कम गर्नको निम्ति बाँटेर हुँदैन। मेरो यो रोग अलिकति हजुरहरूले लिइदिनुहोस् न, हुँदैन रे। त्यसलाई दारा किटेर भए पनि सहनु पर्छ रे स्वयंले। त्यस मानेमा भगवान शास्ताले मैत्री र करुणालाई अगाडि राखेर अतानो लोको अनभिस्सरो, यो लोकमा कुनै प्रकारको त्राण छैन, कुनै प्रकारको शरण छैन, आश्वासन छैन, संरक्षक छैन, कसैले कसैलाई संरक्षक गर्न सक्दैन। मृत्यु हुने रहर कसलाई? न शान्ति पुत्ता तानाय न पिता न पि बन्धवा अन्त के न धिप नस्स नथि ज्ञाति सु तारणा। जब प्राणीलाई मृत्युले जगड्यो भने न पिता न त आफ्नो बुबाले नै बचाउन सक्नुहुन्छ, न माता न त आमाले नै बचाउन सक्नुहुन्छ, न छोरा न छोरी, न इष्ट न मित्र, न नाता न गोता, न ज्ञाति न बन्धु। कुनै सम्पत्तिले, कुनै डाक्टरले, कुनै वैद्यले, कुनै विशेषज्ञले पनि त्यसबाट बचाउन सक्दैन। त्यस मानेमा सद्धर्म प्रेमी उपासकोपासिकाहरू हो, अत्तानो लोको अनभिस्सरो, संरक्षक कोही पनि छैन। यस मानेमा भगवान शास्ताले पनि स्पष्ट रूपमा मैत्री र करुणालाई अगाडि सारेर उपदेश गरी बक्सनु भएको छ। तुम्मेहि किचङ आतपम अखा तारो तथागता पटिपन्नो पमोखन्ती झाइनो मार वन्दना। भगवान शास्ताले किन यसरी उपदेश दिनुभयो त भन्दाखेरि त्राण नहुनाले, शरण नहुनाले, संरक्षक नहुनाले। त भगवान शास्ता आज्ञा गरी बक्सनुहुन्छ, तुम्हेही म बुद्धका शिष्य श्रावक सङ्घ तिमीहरूले आतपम सम्यक प्रधान वीर्यद्वारा आचरण गर्न योग्य शील समाधि प्रज्ञालाई किचङ राम्ररी आचरण गर, आचरण गर्नुपर्छ। के भनी बक्स्यो? म भगवानका श्रावक सङ्घ भएका तिमी चतुपरिषद मेरा उपासकोपासिका, भिक्षु भिक्षुनी, सामनेर, अनागारिका, शिक्षामान शिक्षामानविका सबैले तिमीहरू स्वयंले नै के भनिन्छ, आतपम भनेको त्यो सम्यक प्रधान चतुरङ्गी सेना युक्त भएको, चतुरङ्गी वीर्यले युक्त भएको त्यो वीर्यद्वारा आचरण गर्न योग्य भएको के शील समाधि र प्रज्ञा भन्ने त्यो आचरणलाई के चङ आचरण गर्नुपर्छ। तथागता, तथागत सम्यक सम्बुद्धहरू भनेका त अखातारो सही आचरण सही पद्धतिलाई उपदेश गरिदिन सक्नुहुन्छ, निर्देशन गरिदिन सक्नुहुन्छ, जतलाइदिन बताइदिन सक्नुहुन्छ कि बाबु यसरी आचरण गर।
शीलको यसरी सम्पादन गर, समाधिको यसरी अभ्यास गर र प्रज्ञालाई यसरी उत्पन्न गर भनेर तथागता भन्ने सम्मा सम्बुद्धहरू तथागतहरूले त केवल के त भन्दाखेरि अखातारो सही पद्धति सही आचरणलाई जतलाइदिनुहुन्छ, उपदेश मात्र गरिदिन सक्नुहुन्छ। झाइनो समथ ध्यान भावना र विपश्यना ध्यान भावना भन्ने जुन आचरण छन्, जुन भावना छन्, ती भावनाहरूलाई पटिपन्ना जुन व्यक्तिले राम्ररी आचरण गर्छ, जसरी भगवान शास्ताले निर्देशन दिनुभएको हो, निर्देशन गर्नुभएको हो, सोही मुताबिक आचरण गर्ने व्यक्ति के हुन्छ त? सद्धर्म प्रेमी उपासक उपासिकाहरू, मार वन्दना, क्लेशमारको बन्धनबाट, यानि अहिले शोक अग्निबाट जुन व्यक्तिको मनमा डहा भइरहेको छ, दुःख भइरहेको छ, अशान्त भइरहेको छ, त्यो शोक अग्नि हुर्किरहेको छ, जलिरहेको छ, बलिरहेको छ, त्यो शोक अग्निलाई झाइनो भनेको समथ र विपश्यना ध्यान भावना, त्यो दुई प्रकारको भावनालाई भाविता गरेर त्यो पनि पटिपन्न भगवान शास्ताले निर्देशन गरे मुताबिक आचरण गर्ने त्यो व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि मार वन्दना, त्यो क्लेशको मार, क्लेशको फन्दनबाट, संसार दुःख चक्रबाट पमोखन्ती मुक्त भएर जान्छन्। भगवान शास्ताले यो किन उपदेश गर्नुभयो त भन्दाखेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, अत्तनो लोको अनभिस्सरो, लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन, कुनै संरक्षक छैन, कुनै आधार छैन। कसैले कसैलाई आधार दिएर हुँदैन। हामीहरूको एकमात्र आधार भनेको के हो त भन्दा आफ्नो त्यो शील समाधि प्रज्ञाको आचरण नै तपाईँ हामीहरूको आधार, भरोसा, यह लोकको पनि परलोकको पनि। त्यस मानेमा भगवान शास्ताले तुमेहि किचङ आतापङ अखातारो तथागता पटिपन्नो पमोखन्ती झाइनो मार वन्दना। तुमेहि मेरा शिष्य श्रावक संग भएका तिमी मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरूले आतपम चतुरङ्गी भन्ने वीर्यले युक्त भएर शील समाधि प्रज्ञाको आचरण गर। तथागता तथागत सम्मा सम्बुद्धहरू भनेका त अखातारो सही पद्धति र सही आचरणलाई निर्देशन गर्ने एक निर्देशक मात्र भई बक्सिन्छ। यो कुरालाई राम्ररी बुझेर झाइनो समथ र विपश्यना ध्यान भावनालाई पटिपन्नो जसरी भगवान शास्ताले निर्देशन गरी बक्सनु भएको सोही मुताबिक आचरण गर्ने व्यक्ति मार वन्दना, खन्धमार, क्लेशमार, मच्चुमार, अभिसंस्कारमार, मृत्युमार भन्ने यी पाँच प्रकारका मारहरूबाट पमोखान्ति मुक्त हुन्छन् भनेर यसरी भगवान शास्ताले स्पष्ट रूपमा उपदेश गरिएको यो उपदेशलाई शिरोधारण गरेर शोकबाट मुक्त हुने गरी अभ्यास गर्नुहोस् भनेर यहाँनिर म प्रेरणा दिन चाहन्छु। असको लोगो सब पहाय गमनीय। किन मैले हजुरहरूलाई यसरी यहाँनिर प्रेरणा दिए त, हौसला दिए त, झस्क्याए त भन्नुहुन्छ भन्ने सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। असको लोको सब पहाय गमनीय। लोको यस लोकमा, यस लोकबाट अर्को लोकमा जाँदाखेरि सब पहाय सम्पूर्ण अघि भनिएका ती सजीव निर्जीवहरूलाई पहाय त्यागेर छाडेर तिलञ्जली दिएर गमनीय जानुपर्छ। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा छ।
यो कटु सत्य हो संसारको। हामीहरूले प्राप्त गरेका हाम्रा ती माता पिता, दाजुभाइ, दिदी बहिना, इष्टमित्र, हाम्रो उपासिका, हाम्रो उपासक, हाम्रो भन्ते, हाम्रो गुरुमा, हामी त नछाड्ने भन्तेजीलाई, हामी त नछाड्ने उपासकलाई भनेर नमिल्ने सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। यहाँनिर स्पष्ट रूपमा भगवान शास्ताले आज्ञा गरी बक्स्यो, सब पहाय गमनीय, आफ्नो भन्ने केही पनि छैन। सब पहाय गमनीय, सम्पूर्ण तिथि सजीव निर्जीवहरू, मेरो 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 भन्ने ती चिजहरू सबैलाई त्याग गरेर जानुपर्छ। त्यही भएर हाम्रा धरानका उपासिकाहरूले पनि मेरो मेरो भन्दा भन्दै भन्नुहुन्छ नि, त्यसलाई भित्री मनबाट स्मरण गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। जानुपर्ने छोडेर मेरो छोरा, मेरो छोरी, मेरो कारखाना, मेरो काम व्यापार, मेरो सम्पत्ति, मेरो गहना, यो त मेरो स्वामीले दिनुभएको मलाई नखाइकन राखेको भन्तेजी, यो त मलाई विवाहमा चाहिँ दिनुभएको साडी अझैसम्म जतन गरेर राखेको छु भन्तेजी, मेरो यो गहना विवाह मङ्गलोत्सवमा मेरो स्वामीले मलाई दिनुभएको गहना भन्तेजी। तर एकजना उपासिकाले भन्थे रे, हामी त पहिला महायान मानेको, त्यसर्थ धर्मको कुरा धेरै बुझ्न पाएनौँ। जब थेरवाद बुद्ध धर्ममा आएर जब केही कुरा सुन्दाखेरि भन्तेजी मलाई मेरो स्वामीले दिनुभएको यो गहना चाहिँ संसारमा लाने इच्छा भयो भन्तेजी भनेर गुरुमालाई बिहार बनाउनको निम्ति आफ्नो के भन्ने मङ्गलसूत्र भन्ने कि के भन्ने गहना बुटोलमा घटेको घटना हो। साधुकार छ त्यो उपासिकालाई। उहाँले आफ्नो त्यो गहना ल्याएर दान गर्नुभयो। हामीले पढेका थियौँ, विशाखा महाउपासिकाले माइतीबाट आउँदाखेरि उहाँका हजुरबा मेढक सेठ, उहाँका बुबा धनञ्जय सेठले 9 करोड जाने आभूषण चाहिँ बनाएर दाइजोको रूपमा छोरीलाई घर पठाउँदाखेरि विदाई गर्दाखेरि एउटा हार मात्रै 9 करोडको दिनुभएको थियो। पछि जब भगवान शास्ताको सम्पर्कमा आएर एक दिन यस्तो संजोग भयो कि उहाँले पनि त्यो गहना बेचेर 9 करोडको बिहार बनाएर दान गर्नुभएको उपासिका गहना चाहिँ 9 करोडमा बेच्नुभयो है। अनि फेरि त्यस्तै 9 9 9 तिनवटा छ नि। फेरि मैले चाहिँ त्यो गहनाको मात्रै हजुरहरूलाई मूल्य बताएँ, हुन चाहिँ 27मा पुग्छ। उहाँले त्यो बिहार कम्प्लिट भएर बिहार उद्घाटन, बिहार बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गरुन्जेलसम्ममा 27 करोड धन सम्पत्ति, त्यतिखेरको 27 करोड, अहिले त 27 अरब भन्नु पनि पर्ला। उहाँहरूले के गर्नुभएको भन्ते जी भनेर प्रश्न गर्न मन पर्दैन हजुरहरूलाई। भन्दाखेरि उहाँहरूलाई थाहा थियो कि भगवान शास्ताले यो वचन बोल्नु भएको छ कि अस्सको लोको सब पहाय गमनीय भनेर भगवान शास्ताले मैत्री र करुणालाई अगाडि राखेर स्पष्ट रूपमा उपदेश गर्नुभएको जो छ, आफ्नो भन्ने केही पनि छैन, सब सम्पूर्ण तिथि अघि बने निर्जीव मात्रै होइन सजीव, मेरो माता, मेरा पिता, मेरा दाजु, मेरा भाउजू, मेरा दिदी, मेरा भेना, मेरा भाइ, मेरा बुहारी, मेरा बहिनी, मेरा ज्वाइँ, नाता नातिनी भान्जा भान्जी के के छन्, अब इष्टमित्र छर छिमेकी नाता गोता सबैलाई छाडेर जानुपर्ने, कस्तो मन दुख्ने खालको छ नि त। त यी उपासिका पार्टीहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि, नाइ भन्थे हामी नछाड्ने, हाम्रो हजुरबाले, हाम्रो बुबाले, हाम्रो स्वामीले हामीलाई यस्तो विशेष मङ्गलोत्सवमा दिनुभएको यो गहना त लिएरै जाने। साधु साधु साधु। त भगवान शास्ताले पनि यो कुरालाई स्पष्ट रूपमा राम्ररी उपदेश गरिदिनु भएको हुँदाखेरि त्यही भएर तुम्मेहि किचङ आतपम अखातारो तथागतो पटिपन्नो पमोखन्ती झाइनो मार वन्दना। तुम्मेहि म बुद्धका शिष्य श्रावक सङ्घ चतुपरिषद भिक्षु भिक्षुणी उपासक उपासिकाहरूले आतपम सम्यक प्रधान भन्ने वीर्यले के गर्ने, शील समाधि प्रज्ञाको खुब राम्ररी मन लगाएर किचङ भन्ने त्यो कृत्यलाई राम्ररी आचरण गर्ने। किन भन्दाखेरि तथागत सम्मा सम्बुद्धहरू भनेका केवल मार्गदर्शक मात्र हुन्, कुशल पथ प्रदर्शक। यसरी चाहिँ आचरण गर। म पनि यसरी आचरण गरेर सम्मा सम्बोधि ज्ञानमा पुगे, तिमीहरूले पनि यो प्रकारले यो पद्धतिबाट, यो मेथड, यो नय, यो विधिबाट चाहिँ आचरण गर्यौ भने श्रावक बुद्ध अवश्य पनि बन्नेछौ। त जसले यो कुरालाई राम्ररी बुझेर भगवान शास्ताले बताउनु भएको त्यो शील समाधि प्रज्ञाको आचरण गर्छन्, ती व्यक्तिहरू के हुन्छन्? अशोकम। यो कुरालाई उनीहरूले राम्ररी भाविता गरेका हुन्छन्, बुझेका हुन्छन्। अनि त्यो आफूमा भएको त्यो सजीव निर्जीवहरू गुम्दाखेरि, आफूबाट वियोग हुँदाखेरि, बिछोड हुँदाखेरि यो धर्मलाई मनन गरेर हृदयमा शोक अग्नि नभइकन त्यो शोक शान्त भएर मनमा शीतल भइ नै रहन्छ। जसरी बन्धुल मल्लिका उपासिकाले न सोचामी म शोक गर्दिन भन्थे, न रोधामी म रुँदिन भन्थे। किन भन्दाखेरि त्यो शोक गर्नु रुनुमा कुनै अर्थ त छैन भन्थे जी। मैले शोक गरेर, मैले रुएर, मैले फलाकेर, मैले चिन्ता गरेर के मेरा स्वामी फेरि वापस आउनुहुन्छ र? के मेरा ती सुपुत्रहरू फेरि रिटर्न आउँछन् र? आउँदैनन्। आउँदैनन् भने किन मैले शोक गरिराख्ने? उहाँहरूको नाममा जुन सङ्घलाई पिण्डदान गर्ने कार्य हो, दान गरिरहन्छु उहाँहरूलाई उद्देश्य गरेर। त्यो पनि कसरी दान गर्छु त भन्दा श्रद्धाय, जबरजस्तीले होइन, आफ्नो श्रद्धा मनले। त सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, यसरी चाहिँ तपाईँ हामीहरूले पनि भगवान शास्ताले उपदेश गर्नुभएको त्यति उपदेशहरूलाई राम्ररी सुनेर बुझेर शील समाधि प्रज्ञाको उपासक उपासिकाहरूलाई त दानशील भावनाको अभ्यास गर्नुपर्छ। यसरी अभ्यास गरेको खण्डमा के हुन्छ त भन्दा हामीहरूलाई यो कुराको रात दिन अभ्यास हुँदाखेरि त्यो जुन घटना घट्दाखेरि हामीहरूमा शोक सन्ताप हुने, दुःख अग्निहरूले सताउने, जलाउने, डाहा हुने, कष्ट दिने नभइकन जसरी हिजो थियौँ हामी आज पनि त्यसरी नै बाँच्न सक्छौँ। बाँचुन्जेल सुखपूर्वक बाँच्न जान्यौँ भने गति पनि अवश्य राम्रो हुन्छ। यदि बाँच्न नै जान्नेन भने मृत्यु पश्चात त कसले के देखेको छ त? अब जिउन नै आएन भने अनि कहाँ मरेपछि के हुन्छ भन्ने कुरा कसलाई के थाहा? त भगवान शास्ताको शिक्षा भनेको जिउने कला हो। अहिले यहाँबाट पनि हामीले देख्यौँ, हिजोको मल्लिका देवीको उपदेशबाट पनि, बन्धुला मल्लिका उपासिकाबाट पनि स्पष्टै छ। आजको पनि हेर्ने हो भने के त भन्दाखेरि अतानो लोको अनभिस्सरो, लोकमा कुनै त्राण छैन, आश्वासन छैन, संरक्षक छैन, आधार छैन। कस मानेमा म वृद्ध हुनुबाट मलाई कसैले पनि रोकिदिन सक्दैनन् है। मलाई रोगी हुनुबाट मेरो त्यो रोगलाई कसैले पनि सेयर गरेर विभाजित गरेर लिदिन सक्दैनन्। र साथै मेरो मृत्यु हुनुबाट कसैले पनि त्यसलाई विभाजित गरेर लिन नसक्ने। अनि सब्ब सम्पत्ति विपत्ति परियोसानं, सम्पन्न भएको भनेको एक दिन अवश्य पनि त्यो विनाश हुन्छ भन्ने यी कुराहरूलाई राम्ररी बुझेर भगवान शास्ताले बताउनु भएको दान, शील, भावना, शील, समाधि, प्रज्ञा, सम्मा वायाम भन्ने चार अङ्गले युक्त भएको त्यो वीर्यले गर्नुपर्ने कार्य गर्यौँ भने अवश्य पनि अशोकं भन्ने मङ्गलले युक्त भएर बाँचुन्जेल मनमा शोक सन्ताप डाहा चिन्ता नभइकन सुखपूर्वक बाँच्न सकिन्छ भन्दै कतिपय आजको उपदेशलाई म यतिमै अन्त गरी लामो गइनँ। छोटो मिठो हुन्छ, मलाई छोटो नै उपदेश मनपर्छ। त्यसर्थ देशितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायान्तु जन इट्ठं सम्मङ्गिनो। बुद्धेन देव ब्रह्मा मनुष्यहरूका आदरणीय सम्माननीय गुरु आचार्य भई बक्सेका शाक्यमुनि गौतम सम्मा सम्बुद्धले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो अशोकं एतं मङ्गलं मुत्तमं भन्ने यो धर्मोपदेशलाई मेमया म शिष्यले धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यसरी धम्म दान, धम्म सवर्ण, धम्म देशना, धम्म पूजाबाट प्राप्त गरिएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सभ्य सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत अशोकं मङ्गलं मुत्तमं भन्ने यो धर्मोपदेशलाई आदर गौरवका साथ सवर्ण गर्नुहुने उपासकोपासिकाहरू सबैले इट्ठं सम्मङ्गिनो अनेक प्रकारका इष्ट मङ्गलहरूले आफूले इच्छा गरेका अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखनन्दले परिपूर्ण हो। साधु साधु साधु।